ए कृष्ण दाई, केही दिन भयो हरायो भने मान्छेले।
ए भाइ नमस्कार, नयाँ सालको शुभकामना दिन चाहन्छु म सम्पूर्ण दर्शकहरूलाई।
नमस्कार। हजुर।
म हराएको होइन, अब अहिले यो बेलामा अब जोताइ छैन, अब आफ्नो आफ्नो ठाउँ भेग अनुसारको हुन्छ।
हजुर।
अब अहिले यो बिउ राख्ने मात्रै काम हो। म बिउ राख्न त्यसरी सबैको घर फेरि म जाँदिनँ, नजाने कुरो, किनभने यहाँ पानी बिउ राख्ने भएपछि दुई पाती धाना बिउ राख्नु छ, बिदाल परे बिहान गइसकेपछि 5 बजे 6 बजेसम्म हुन्छ, किनभने सबैको मारामार छ बिउ राख्न अब होइन यो ठाउँमा।
हुन्छ। हो,
त्यसपछि अनि हाजिरा कसरी लिने त नि, गएपछि त आफूले त हाजिरा त लिन पऱ्यो होइन।
लिनु पऱ्यो।
एक भरि खर ल्याए पनि 2 दिन परल बच्यो, अब खरबरी आगो लाउँछन् बिताल परे कसैले होइन, त्यो लगाइरहेको पहाडी भेगमा।
लाउँछन् लाउँछन्।
त्यसो हुनाले अब मेरो अब भोलि धाना बिउ राख्नको लागि अब हलो लिएर हिँडेँ, फेरि अर्को धाना बिउ राख्नको लागि 5-6 पाथी 6 पाथी जति। त्यसपछि त्यहीँबाट फर्केर आइसकेपछि यो कोदा बियाड फर्काउँछु। अनि त्यसपछि त्यो कोदा बिउ राखिसकेपछि अब यो चैतमा छरियो नि मकै, यो मकै गोड्ने बेला भयो अब पहिलो फेरि।
हो, गोड्नु पऱ्यो।
अनि जेठको पहिलो हप्ताबाट अब जोताइका लागि के अरे कुरो भइसकेको छ। मेरो सबभन्दा पहिलो हो भन्नुभएको छ। अब खोज्ने मान्छेले पहिला पनि भन्ने भए होइन, अब कहाँका गोरु कहाँका हला जुवा, दुईतिरका गोरु, अनि कता हला छैनन् भाँचिए भने ले मेरो के अरे कि हलो ल्याइदिए कि चाहिँ मेरो हाजिरा पाएको भन्छ त्यो जोत्ने मान्छेले। त्यसपछि चाहिँ त्यो गोरुको हाजिरा नि दिनभरिको 1600 दिन पऱ्यो होइन।
पऱ्यो।
तर गाउँघरमा बसेर अब गाह्रो छ। अब सम्पूर्ण दर्शकहरूले नि बुझिदिनुहोस्, किनभने तपाईँहरू घर सहरमा होला
अहिले यो 7-8 दिन हरायो डिलामुनी कृष्ण, 7-8 दिन भिडियो एउटा नि आएन, न डिलामुनी कृष्णको च्यानलबाट आयो न यो कान्छोको मस्तीबाट आयो भने कि
होइन। कान्छाको मस्ती पनि अब आफ्नो विशेष कामले गर्दाखेरि कान्छाको मस्ती पनि अब मुस्ताङतिर जानुभयो रहेछ होइन, मुस्ताङतिर।
हो। म गएको थिएँ।
अब म त त्यसरी जान भ्याउनु
अनि हामी खास भनेको हामी दुईजना सँगै हुन पाइएन होइन, टाढा भइयो। अब भिडियो कलमा भिडियो बनाउँदाखेरि पनि त्यति क्वालिटी आउँदैन, कन्टेन्ट पनि चाहियो होइन, आफ्नो आफ्नो काम पनि फेरि गर्नु पऱ्यो।
चाहियो।
त्यो भएर डिलामुनी कृष्ण हराउनु भएको हो, डराएर त होइन नि, कमेन्ट समेन्ट यस्तो पढेर डेरेर हेरेर।
मलाई के होइन, डिलामुनी कृष्णलाई के अरे मरो भनेर कसैले हालिदियो नि मलाई केही फरक परेन कि होइन, त्यो म मर्ने होइन होइन, के हुने होला केही पनि छैन होइन। त्यो भनिदियो मलाई झन् राम्रो छ त के भयो त, झन् मेरो आयु बढ्छ
होइन, गोरु यस्ता उस्ता डिलामुनी कृष्णका अन्त अरूका तगडा भनेर डिलामुनी कृष्ण दाइले अब आफ्ना गोरु चाहिँ सामाजिक क्षेत्रमा अब देखाउन छोड्नुभयो भनेर मान्छेले त्यहाँ भनिरहेको थियो कि फोन हानिरहेको थियो मलाई।
होइन। त्यो सहर बजारतिर बस्ने जस्तो विदेशतिर बस्ने मान्छेले त्यो भन्नु स्वाभाविक हो, किनभने अहिले यहाँ जोताइ छैन, अब वैशाख महिना जोताइ छैन नि।
छैन अब त।
अब जेठको पहिलो हप्ताबाट बल्ल जोताइ सुरु हुन्छ, त्यो बाँझो कराकर सुरु हुन्छ।
कराकर सुरु हुन्छ।
त्यसपछि पानी बर्सात बढी भयो भने के अरे असारको जेठको 25-26बाट त अनि रोपाइँ सुरु भयो। अब यो वैशाख महिना त त्यही धाना बिउ राख्ने, अब त्यसो कोदा बिउ सिउ राख्ने, अनि त्यसपछि त्यही मकै सकै गोड्ने, अनि काम छैन। अब अहिले खेता बाँझ जोत्ने भने के अरे वैशाखमा बाँझ जोत्ने भने यी बिचमा एक फेरि पानी आइदियो र के अरे जेठासम्म पानी आएन भने एक हातको दुबो हुन्छ, घोडे दुबो, अनि हलल जोत्न सकिन्न।
अब त्यो गोरुहरू देखाएको थिएँ नि हजुरलाई, ती खरखर खरखर बाछाहरू टक्क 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 हिँडेका होइन, त्यो एउटा मालेर एउटा कुन गोरु यता पर्वतको भाइले पनि हाल्नुभएको थियो, मैले हालेको थिएँ नि मेरो च्यानलमा।
पर्वत खौलाको म पनि जाँदैछु खौलातिर।
हो, ती चाहिँ गोरु ती चाहिँ कस्ता ला हजुरलाई जेकोटे भन्दा
होइन होइन, गोरु सबै चिजका सबैका राम्रा हुन् भाइ, मैले कसैका नराम्रो भन्दिनँ। मैले डिलामुनी कृष्णले होइन, उहाँको गोरु राम्रा छन्, तारेटीको चम्रे पुछार थिए होइन, पुछार लामा लामा थिए, लामो भएकोलाई लामै भन्ने हो।
उहाँले सोध्दिनँ भन्नुभएको थियो होला।
त्यो लामो नि त्यो अलिकति गुबो भन्दा तल एक बित्ताबाट बढी त्यो पुछार काटिदिनुपर्छ क्या, त्यो रौँ लामो भएपछि। जस्तो हामीले पनि कपाल लामो हो भने काट्छौँ नि, त्यो अलिकति नकाटेर नि त्यो पुछार लामो देखिएको होला, त्यो खौलाको भाइको हो। तर गोरु सबैका ठिक छन्। डिलामुनी कृष्णले त किनभने यो के अरे लोभ भएको संस्कृतिलाई मैले चाहिँ काम गर्नुपर्छ। अब यो खाडी मुलुकमा गए पनि त्यसपछि अब युद्ध सुरु हुने होइन, लडाइँ हुने, अब उहाँबाट पनि अब फर्केर आफ्नै देशमा आउन पर्यो भने तर अब काम त गर्नु पर्यो भाइ होइन।
लडाइँ हुने मान्छे पऱ्यो पऱ्यो पऱ्यो
अब युरोप छु जर्मन छु भने पनि अब उहाँ हानो भने त अब बस्ने स्थिति नबस्ने, ज्यान त बचाउनु पर्यो होइन।
पऱ्यो। भोलि आएपछि यही खोरियामा यही हलो लिएर जोतेर खेती किसान गर्नुपर्ने अवस्था आउन सक्छ।
होइन सक्छ, हामीलाई त त्यति फरक पर्दैन, कुनै देशले केही नदिए पनि कपडा उत्पादन नेपालमा हुन्छ, हामीलाई ब्रान्डेड कपडा पनि चाहिएको छैन होइन। हामीलाई चाहिँ नुन उत्पादन नेपालमा हुन्छ हुन्न त्यो मैले बुझेको छैन, अब बुझ्छु।
माथि त हामीहरूको लेकाली नुन त हुन्छ नि त,
लेकानी नुन हुन्छ भनेपछि हामीले बारीमा तोरी छरेपछि तोरी पनि हुन्छ, खेतबारीमा गहुँ छरेपछि गहुँ पनि हुन्छ, धान हुन्छ, मकै हुन्छ।
हुन्छ, तेल हुन्छ।
अहिले हामीलाई अहिले तेल हुन्छ। अहिले हामीलाई कुनै पनि देशले नदिए यो पहाडी भेगमा धान कोदो मकै प्रशस्तै छ, भैँसी पालिया छ, एउटा भैँसी पालेको छ, दुईवटा भैँसी थपिदिनु त हो नि होइन। त्यही भएर अनि हामीलाई तेलको चोखन खान किन परेको छ र घिउकै खाए झन् के अरे स्वास्थ्य पनि भयो।
यो हजुरको बोली यति साह्रो किन मन परायो मान्छेले?
अब खोइ
हजुरले कडा कडा भन्नुहुन्छ, मान्छेलाई मजाले भन्नुहुन्छ, तर पनि उनीहरूलाई मजा आइरहेको छ।
होइन होइन, म झुटो बोल्दिनँ भाइ, तर अहिलेको यो दुनियाँमा तर झुटो नबोल्ने मान्छे मेरो यो बनावटी बोली पनि होइन, गाउँ समाजमा बोले के अरे बुझे पनि हुन्छ, तर चाहिँ म झुट जिन्दगीमा बोल्दिनँ, जे छ त्यही यथार्थ बोल्ने हो।
यो चाहिँ बनावटी बोली होइन हजुरको, यो यस्तै हो तपाईँ।
अब अहिलेको जमाना यथार्थ बोलेर काममा पनि विश्वास पनि मान्दो रहेछ। जुन 420 कुरो गर्ने, झुटा झुटा कुरा गर्ने, कसैको घर म काम गर्न आइदिन्छु भन्दा नि नजाने, त्यस्तो मान्छे काम लाउने रहेछ। तर जे छ त्यही यथार्थ बोल्ने मान्छे तर त्यति समाजमा टिक्ने चाहिँ रहन्छ होइन। त्यही भएर अब म पनि अब यही ठाउँमा बस्ने कि मधेसतिर जाने कि भन्ने सोच त छ, तर 60 वर्ष जब तक पुग्दिनँ नि
त्यो मधेसतिर जाने सोच नि बनाउनु हो,
होइन, मेरो त सबै चिज उतै मधेसतिर भएको हुँदाखेरि म जान नि सक्छु नि, म जान नि सक्छु नि, मेरो त सबै नवलपरासीतिर छ त।
सुन्ने हुने भयो यार।
के गर्ने त? होइन, म 60 वर्षसम्म त जान्न नि, 60 वर्षसम्म जान्न नि भाइ, त्यसपछि 60 वर्ष
बुढेसकालमा चाहिने हो यार, झन् यहाँ मान्छे यार।
हो के अरे अब
डिलामुनी कृष्ण गएपछि त म नि बस्दैन, मलाई नि खोजिदिनु यार घरै नवलपरासीतिर
होइन होइन, तर 60 वर्षपछि मेरो सोच हो, 60 वर्ष जब तक पुग्दिनँ म कहीँ पनि जान्दिनँ। त्यो
भनेपछि त डिलामुनी कृष्ण दाइ नि मधेसतिर जाने कुरो आयो यार, तनाव हुन लाग्यो यार।
है एउटा म्याडम कहाँ नि म गएको थिएँ, घर त गजबको बनाउनु भएको छ भने, यस्तो घर त तैँले पनि बनाउन सक्छस् 1-2 महिना, थाहा हुने मान्छेले त भने नि होइन, थाहा हुने मान्छेले त डिलामुनी कृष्णले यस्तो घर त बनाउनु किन नसक्ने हो, 2-4 महिना आँट्ने भने बनाइहाल्छ।
होइन, यहीँ पनि तपाईँको बिल्डिङ छ नि यार।
तर यसले बनाउँदैन, यसलाई कसैलाई देखाउनु छैन होइन। मैले त के भन्छु भने अब त्यो 72 सालको जस्तो भूकम्प आयो भने मैले यस्ता घर नबनाउने, मलाई ढलान घर पनि चाहिएको छैन, बाँसै बाँस छन् नि मेरो, मसँग त बाँस त प्रशस्तै छन् होइन, यहाँ गाउँ समाजले देखिरहेको, कसैलाई चाहिए पनि डिलामुनी कृष्णले भनेपछि नाइ भन्दैन भन्छन्, लैजाऊ काटेर त्यो ठुलो गाँजा।
कस्तो बनाउनु? बाँसो त त्यति बलियो त हुनु भाइ।
होइन होइन, मैले यो काठमाडौँतिर जाँदाखेरि यो नुवाकोटतिर हो कहाँ यो सिमानामा काठमाडौँतिर जाने बेला धादिङ ब्यासीतिर हो कि कहाँ एकदम यो धनु बाँसको बाँसे बाँसको स्ट्यान्डर्ड मैले घर बनाएको देखाएको छु कि।
ए त्यो धनु बाँसको त हुन्छ, त्यसलाई पोलेर के के गरेर त्यसलाई नुनसुन के के लगाएर त्यसलाई बलियो बनाएर त्यसरी बनाएको हुन्छ। तर त्यसमा चाहिँ हामीलाई कस्तो हुन्छ भने आगो नफुक्ने,
होइन आगो फुक्ने त भान्सा त छुट्टै बनायो भयो नि।
आगो सागो त्यस्तो भयो भने अलिक बढी खतरा हुने रहेछ क्या।
तर होइन अब मलाई त अब आजीवन त किन चाहियो त नि।
ए भन्न खोजेको हजुरले एकदम प्राकृतिक तरिकाले सस्तो तरिकाले बाँसै बाँसको चिटिक्क घर बनाएर बस्छु, मलाई ढलान सलान यताउता देखाउन केही परेन भन्ने कुरो तपाईँको
चिटिक्क भयो नि। अब मलाई कसैलाई देखाउनु छैन, मलाई कसैलाई केही देखाउनु पनि छैन, कसैलाई केही गर्नु पनि छैन। त्यसपछि चाहिँ यी घर भत्क्यो भने अनावश्यक पैसा खर्च पनि नगर्ने, अनि त्यसपछि त बाँसै बाँसको दुईवटा मिस्त्री ल्याउने, त्यसपछि बाँस आफै काट्ने, अनि ठ्याक्क दुईवटा तिनवटा चारवटा पिलर कति हुन्छन् पहिला पिलर ठडायो, ट्याक्क हालो, अनि धनु बाँसहरू ट्याक्क धनु बाँस ढुम्रे बाँस ट्याक्क हालो, अनि चार कोठाको बनायो होइन, अनि ढोका होइन ऊ गर्ने नि के अरे ढोका त पलाइको ल्याएर हाल्ने नि, जस्तो पक्की घरहरूमा हाल्छन् नि।
टक्क हालो। अनि त्यसलाई चापी लाएर हिँड्न मिल्छ, चोरीको डर हुन्न। त्यो त हो कि अब तपाईँले कहीँ जान पऱ्यो क्यार्न पऱ्यो भनेदेखि तपाईँलाई चाहिँ सर आराले चट्ट काटेर भित्र छिर्ने भयो नि त मान्छे त।
होइन त्यसो गर्ने भने त अब म अगाडिबाट हिँडेको छु, पछाडिबाट चक्कु हानिदिएँ नि भयो नि, त्यो चक्कु हानिदिए नि सक्यो।
गोली चक्कु हान्नु नि सक्नुभयो है। त्यति साह्रो सोच्नु नि परेन। अब अहिले घर त्यो सम्पत्ति राख्ने जमाना पनि छैन होइन, पैसा भए ब्याङ्कमा राखे भयो मोबाइलमा हुन्छ के गरेर हुन्छ
छैन मुवाला हुन्छ, त्यही कोदो मकै सबै घर छ।
छ। अब के नै चोर्लान् र सुन घर राखिन्न।
जस्तो अब यस्ता जस्तो यो जस्तो यो कसैले अमृत भन्छन्, हामीले यहाँ बेलाउती भन्छौँ नि, मेरा त्यस्ता जाएर बेलाउती कति छन् कति छन् खामै दाइ भन्छन्, खाऊ भन्छु मैले छोडिदिन्छु होइन।
हो त्यो तरिकाले
कति घर बेलाउती छन् त्यो वास्तै हुँदैन, सुन खाने हिरा खाने त्यो महत्त्व हुँदैन कि।
हुँदैन हुँदैन। एकदम हुन्छ त। धन्यवाद हजुरलाई, धेरै राम्रो जानकारी दिनुभयो, धन्यवाद।
हस् धन्यवाद।
र हाम्रो डिलामुनी कृष्ण दाई हराउनु भयो छैन है, तपाईँहरू ढुक्क हुनु, कति हराउनु भयो छैन नि।
म हरा छैन, म हरा छैन।